यो बुलबुले सेमराङ काउले क्षेत्र सूर्यगढी गाउँपालिका वडा नम्बर 1 अन्तर्गत पर्ने ज्यादै जोखिमयुक्त स्थल हो र जसको बारेमा मैले 2 वर्ष पहिला आएर त्यहाँ सरसर्ती हेरेको थिएँ। हेर्दाखेरि यो त्रिशुली चोगोते सोलेमाने हुँदै उता उर्लेनीको धन्सार जाने सडक करिब 1.5 मिटर जति मात्रै सरेको थियो र गत सालमा आउँदाखेरि त्योभन्दा बढी, अझ त्योभन्दा बढी सरेछ। यसपालि अहिले हाम्रो वडा अध्यक्षज्यूको ज्यादै जोडबलले यहाँका मान्छेहरू ज्यादै सङ्कटमा परिसके। कहाँ गएर बस्ने, कसरी बस्ने, कसरी चाहिँ यो
हेलो,
बर्सातमा चाहिँ ओत लगाउने, हामीलाई ज्यादै चाहिँ कठिनाइ भइसक्यो।
सेमराङलाई स्कुल राखेको
त्यसैले एकचोटि चाहिँ अब तपाईँ आफै आएर यसको चाहिँ अनुगमन गरिदिनु पर्यो भन्ने खालको कुरा गर्नुभयो र त्यो भइसकेपछि मोटामोटी हाम्रो फेरि यो जिल्ला प्रशासन कार्यालयसँग पनि हाम्रो कुराकानी भइरहेकै थियो।
नाम यो बारे है। दाइलाई नै बोल्नु भन्नु न।
जिल्ला प्रशासन कार्यालयले पनि तत्काल नै केही चाहिँ अब राहत स्वरूप त्यहाँ जिल्ला यो विपद व्यवस्थापन समितिको तर्फबाट केही राहत स्वरूप अहिले तत्काल ओत लगाउनको निमित्त केही थान चाहिँ टेन्टहरू ल्याएर वितरण गर्ने काम पनि भएको छ। र अहिले अब यो बर्सात, यो समय आफै चाहिँ अब यो बर्सातको समय हो, त्यसमाथि पनि अहिले घनघोर चाहिँ अब पानी परिरहेको छ। करिब हामी यो बाटैमा अनुगमन गर्ने क्रममा नै छौँ र यतिखेर पनि चाहिँ यहाँका मान्छेहरू चाहिँ अब हामीलाई भेटघाट गर्नको निमित्त यो आफ्नो दुःख गुनासो र समस्या पोख्नको निमित्त धेरै सङ्ख्यामा चाहिँ अब अहिले यहाँ जम्मा भइराख्नु भएको छ। र उहाँहरूलाई म के भन्न चाहन्छु भने अब राज्य गम्भीर भएको छ। 2 वर्ष पहिलादेखि प्रयत्न गर्दा गर्दा यसपालि केन्द्रबाट भर्खरै चाहिँ अब रिपोर्ट प्राप्त भएको छ। रिपोर्टले यो ठाउँ जोखिमयुक्त ठाउँ नै हो भन्ने हिसाबले किटान पनि गर्ने काम भएको छ। यद्यपि अब यहाँ चाहिँ अब अति जोखिम, जोखिम, कम जोखिम भनेर उहाँहरूले वर्गीकरण गर्न खोज्नु भएको रहेछ। त्यो चाहिँ यो त्यसरी वर्गीकरण गर्ने कुरा होइन भन्ने लाग्छ, किनभने यो सिरानमै यो ठाउँको चाहिँ सबभन्दा चाहिँ अब माथिल्लो ठाउँ नै चाहिँ अब बगेर गइसकेपछि यहाँको बस्ती सबै यहाँ मात्रै होइन, यो चाहिँ तादी गाउँपालिकाको वडा नम्बर 5 को तल्लो भेग पुरै चाहिँ यसले चाहिँ प्रभावित तुल्याउने देखिन्छ। हुँदाहुँदा चाहिँ तादी गाउँपालिकाको दोर्खु खोलाभन्दा पूर्वी साइडमा यो खरानीटार हुँदै समुद्रटार जाने बाटो सडकहरू पनि यसले चाहिँ पुरै चाहिँ ध्वस्त पार्न सक्ने खालको देखिन्छ। त्यसको अतिरिक्त पञ्चकन्या गाउँपालिकाको चाहिँ यो हाप र बजारलाई समेत प्रभाव पार्न सक्ने खालको देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि यसलाई यसरी जोखिमको वर्गीकरण गर्न जरुरी छैन। यो सबै क्षेत्र जोखिम हो। र मूल रूपमा चाहिँ मैले भन्न खोजेको कुरो के भने अहिले अब छिमेकी पालिकाहरूको वडाहरू भोलि भविष्यमा चाहिँ जोखिममा पर्ने पुरै सम्भावना देखिन्छ। तैपनि यो अहिलेको यो सूर्यगढी गाउँपालिका वडा नम्बर 1 अन्तर्गतको यो बुलबुले सेमराङ काउले हुँदै यो बरादीसम्मको भेगहरू चाहिँ ज्यादै जोखिमयुक्त अवस्थामा छ। यसको लागि राज्यले पुनर् चाहिँ अब अनुगमन गर्ने, सर्वे गर्ने र चाहिँ यहाँका मान्छेहरूलाई अन्यत्र सुरक्षित ठाउँमा बसोबास गर्नको निमित्त निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना कार्यक्रम छिटोभन्दा छिटो लागू गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मलाई चाहिँ अनुभूति भइरहेको छ र म आफ्नो ठाउँबाट पनि त्यही हिसाबले पहल गर्ने चाहिँ म यहाँ उपस्थित यी गाउँका चाहिँ अब प्रभावित जनसमुदायलाई, दाजुभाइलाई म यही भन्न चाहन्छु।
वर्षा पनि भारी वर्षा भइरहेको छ, एकदमै पहिरोको जोखिमयुक्त स्थानमा हुनुहुन्छ। तपाईँ यही क्षेत्रबाट निर्वाचित जनप्रतिनिधि, सङ्घीय सांसद पनि हुनुहुन्छ। यहाँको नागरिकहरू जति पनि विस्थापित हुनुभएको छ र विस्थापित हुने जोखिममा जति पनि हुनुहुन्छ र यो पहिरोको जोखिममा जति पनि भएका नागरिकहरूलाई चाहिँ तपाईँ अवस्थामा चाहिँ यहाँबाट फर्किसकेपछि तपाईँको कदम के हुन्छ?
अब मैले यो अहिले तत्काल चाहिँ भन्नुपर्दाखेरि हुन त यो ठाउँ आफैमा चाहिँ अलि अभावयुक्त ठाउँ पनि हो। यो सामान्य अवस्थामा पनि यहाँका मान्छेहरूलाई खाना बस्नलाई अलि समस्या नै हुने ठाउँ हो। अब अहिले घरतै पनि घरमा जति पनि अब अनाजहरू र चाहिँ आफ्नो चाहिँ अब लत्ता कपडाहरू, भाँडाकुँडाहरू त्यो चाहिँ क्षति पुगिसकेको छैन। त्यो भएको कारणले गर्दाखेरि अब हामीले त्यति धेरै अरू तत्कालको निमित्त यो राहत, यो खाद्यान्न लगायतका अन्य राहत चाहिँ आवश्यकता पक्कै पनि छ, तैपनि क्षति नपुगिसकेको हुनाले अब त्यतातिर तत्काल चाहिँ कोसिस गर्ने कुरा भयो, तैपनि कतिसम्म चाहिँ अब सहयोग जुटाउन सकिन्छ त्यो म अब प्रयत्न गर्नेछु। र मूल रूपमा के भने अहिले तत्कालको समस्या भनेको आवासको समस्या हो। आवास भनेको यो तत्काल चाहिँ अब अस्थायी प्रकारको भए पनि यो आजको आजै भोलिको भोलि नै हामीले निजी आवास यो स्थायी प्रकृतिको पक्की निजी आवास त बनाउन सकिन्न। त्यसको लागि त प्रक्रियामा लानुपर्छ। यहाँ चाहिँ गाउँबाट विपद व्यवस्थापन समितिको बैठकले सिफारिस गरेर जिल्ला विपद व्यवस्थापन समितिमा चाहिँ पठाउनुपर्छ। जिल्ला व्यवस्थापन समितिले गृह मन्त्रालय मातहतका चाहिँ यसलाई हेर्ने चाहिँ अब निकायमा चाहिँ ताकेता गर्नुपर्छ। त्यो आन्तरिक हिसाबले त्यो कुरो हुने नै छ, गर्ने नै छ। र मेरो तर्फबाट पनि यस क्षेत्रबाट जनताले एक प्रकारको चाहिँ अब वारेस दिएर पठाएको, विश्वास सुम्पेर पठाएको जनप्रतिनिधिको हैसियतले मैले यी तिनैवटा निकायहरूलाई प्रदेश के अरे स्थानीय प्रदेश र चाहिँ अब सङ्घीय स्तरका निकायहरूलाई समेत जोड्ने हिसाबले पुलको माध्यमको रूपमा म जति सक्दो मेरो आफ्नो तर्फबाट चाहिँ प्रयत्न गर्नेछु। र यो अरू परिणाम त के हो भने अब मैले आफैले तत्काल मैले प्रयत्न गर्ने हो, परिणाम त यो सम्बन्धित निकायहरूले साथ दिएपछि मात्रै चाहिँ पुरा हुने कुरा हुन्छ, त्यो परिणाम देखिने कुरा हुन्छ। तैपनि मलाई के लाग्छ भने अहिलेको सरकार लोकतान्त्रिक सरकार हो, जनताप्रति जनताको समस्याप्रति जवाफदेही पक्कै पनि हुनेछ। जिम्मेवारी चाहिँ अब पक्कै पनि आफ्नो तर्फबाट चाहिँ अब पुरा गर्नेछ भन्ने चाहिँ मलाई चाहिँ अब लागेको छ। योभन्दा बढी चाहिँ मैले फेरि भन्दाखेरि त्यति चाहिँ अब व्यवहारिक हुन्न कि जस्तो लाग्छ।